Welcome to Civil Energy। आज चाहिँ मैले इन्जिनियरिङ मेकानिक्स फर्स्टको क्वेसन है, मनमोहन टेक्निकल युनिभर्सिटीको क्वेसन पेपर लिएर आएको छु। हामी आज चाहिँ ठ्याक्कै हेर्छौँ कुन कुन क्वेसन कस्तो रहेछ भनेर। अनि तपाईँहरूको हेल्प आयो भने होइन, साथ सपोर्ट र कमेन्टहरू आयो भने म सोल्युसन पनि ल्याइदिन्छु, यसमा केही पनि छैन मलाई। तपाईँहरू अब हेल्प गर्नुहुन्न, सपोर्टै गर्नुहुन्न भने मैले सोल्युसन ल्याउने केही पनि काम पनि छैन होइन। मलाई त्यो मैले ल्याउनुपर्छ भन्ने कुरा मलाई फोर्सफुली पनि छैन नि त। सो इच एन्ड एभ्री सोल्युसनहरू म ल्याइदिन्छु यदि तपाईँहरू मलाई हेल्प गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ र इन्करेज गरिदिनुहुन्छ भने म ल्याइदिन्छु। अब हेरौँ, सुरुमा हामी हेरौँ, यो 1082को क्वेसन हो होइन, 82को क्वेसन हो, यहाँ हेर्न सक्नुहुन्छ 82को क्वेसन हो। अलिक ठुलो पारौँ न। अनि अब हामीलाई के के क्वेसन छ भने सुरुदेखि हेर्छौँ, वानदेखि हामी पुरै क्वेसन हेर्छौँ। सुरुमा हाम्रो हुन्छ ग्रुप ए। ग्रुप एमा हेरौँ, ग्रुप ए भनेको हाम्रो के छ, मल्टिपल चुज क्वेसन छ, एमसिक्यू। तपाईँहरूलाई म यहाँ भन्न सक्छु, सुरुमा चाहिँ म यो सोल्युसन यताउति नदेखाएर टाइम म्यानेजमेन्ट कसरी गर्ने, किनकि मोस्टली टाइम म्यानेजमेन्ट तपाईँहरूलाई आएन भने केही पनि काम छैन। र टाइम म्यानेजमेन्ट गर्नलाई चाहिँ यहाँ हेर्नु है, यो मलाई पर्दैन। र यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ हेर्न सक्दै हुन्छ भने एमसिक्यूहरू लेखेको छ। एमसिक्यू हाम्रो बिसमा के अरे 20 मिनट टाइम छुट्याइदिएको हुन्छ, तर अब तपाईँहरूले जति छिटो एमसिक्यू गर्नुहुन्छ त्यति नै राम्रो हो। अब 5 मिनटमा एमसिक्यू गरेर बुझाउँछु भन्नु तपाईँहरूको टाइम त्यति नै कति मिनट, 15 मिनट सेभ हुन्छ। हेर्न सक्नुहुन्छ 15 मिनट यहीँबाट टाइम सेभिङ भयो। अनि 2 मार्क्सको लागि हुन्छ हाम्रो 8वटा क्वेसन छ होइन, 8वटा क्वेसन छ, यहाँ हेर्न सक्नुहुन्छ। एटेम एनी 8 भनेको हुन्छ, एटेम एनी 8 भनेको हुन्छ। अनि हाम्रो आठवटा क्वेसन छ यहाँ। So 6 minute each and every question चाहिँ हाम्रो 6 मिनटमा गरिसक्नुपर्ने हुन्छ। अब कुनै कुनै अलिक लामो होला, त्यही भएर 6 मिनटमा गर्न सक्नुहुन्छ कि हुँदैन त्यो आफ्नै कुरा हो। यदि तपाईँहरूले यही 6 मिनटमा गर्न सक्नुहुन्छ भने तपाईँहरूले 48 मिनटमा यो ग्रुप बी गर्न सक्नुहुन्छ। ल लङ क्वेसनको लागि हेर्न सक्नुहुन्छ। लङ क्वेसन चाहिँ एटेम एनी एटेम अल भनेर हुन्छ, जुन चाहिँ यस प्रकारको क्वेसनहरू छ। अहिले हामी सबै क्वेसनहरूलाई डिस्कस गर्ने नै छौँ। अब यस्तो क्वेसनहरू चाहिँ हामीले हाम्रो लागि हुन्छ कति, 112 मिनट टाइम हुन्छ, जुन भनेको 18 मिनट इच क्वेसन, 18 मिनट भनेको एउटा सोल्युसनको लागि 18 मिनट हुन्छ। तपाईँहरू एकदम टाइमको चाहिँ एकदमै धेरै ख्याल गर्नुपर्ने हुन्छ। अब हामीसँग रहेको छ 1.87 आवर, जुन चाहिँ हामी लङ क्वेसनमा सक्नुपर्ने हुन्छ। अब 18 मिनट इच भन्ने बित्तिकै तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ यो क्वेसन छ नि, यो जुन यो क्वेसन 18 मिनटमा जसले सक्छ त्यसलाई म महान मान्छु। तपाईँहरू बिगिनर हुनुहुन्छ भने यो फ्रेमको क्वेसन 18 मिनटमा सकिन्छ भन्ने कुरा आशै नगर्नु। अब फ्रेमको क्वेसन चाहिँ है, मलाई आफै प्र्याक्टिस गरेर धेरै गरेर म चाहिँ 30 मिनटदेखि 35 मिनटसम्म सक्छु। अनि अब अरू अरू चाहिँ कति मिनटमा, म यति मिनटमा चाहिँ सक्छु। अब 18 मिनटमा त मजाको, 20 मिनटमा त 15 मिनटसम्म त मलाई ब्यालेन्स गर्नै लाग्छ क्या। त्यसपछि उता चाहिँ अब हामीले के के क्वेसनले भनेको छ त्यही गर्नलाई चाहिँ टाइम लाग्छ। सो मलाई चाहिँ 35 मिनट चाहिँ म्याक्सिमम् टाइम लाग्छ। अब तपाईँहरूलाई कसै कसैलाई त 1 आवरदेखि 1 आवर 15 मिनटै हुन्छ, तर यसले कभरेज पनि राम्रै गर्छ नि त, 8 मार्क्स, यहाँ 8 मार्क्स कभरेज गर्छ, हेर्न सक्नुहुन्छ। हाम्रो यो सुरुमा मेरो कुरा के थियो भन्दाखेरि टाइम म्यानेजमेन्ट कसरी गर्नुहुन्छ। हाम्रो टाइम म्यानेजमेन्ट तपाईँहरूलाई नआएर, मस्टले नआएर चाहिँ हामी डुब्ने काम हो है। टाइम म्यानेज एकदमै धेरै ध्यान दिनु होला। र म अब यसलाई हटाइदिन्छु, हामी क्वेसनलाई मात्रै डिस्कस गरौँ। अब हामी यताउति केही पनि नगरेर क्वेसनलाई डिस्कस गरौँ। सुरुमा हाम्रो के छ भन्दाखेरि ग्रुप ए, ग्रुप एमा भइहाल्यो मल्टिपल चोइस क्वेसन हुन्छ। जुन हेर्नु, अब हेर्नु पास हुनको लागि कति छ, पास हुनलाई 20 मार्क्स छ, अनि 10 मार्क्स त एमसिक्यूले कभर गर्छ। तपाईँहरू खुसी हुन सक्नुहुन्छ क्या, ए 10 मार्क्स चाहिँ एमसिक्यू रहेछ, तर एमसिक्यूमा सबै मिल्छ भन्ने कुरा हुँदैन होइन। तपाईँहरूले 5वटा क्वेसन चाहिँ मिलाउने कोसिस गर्नु होइन, 5वटा चाहिँ एमसिक्यू यहाँबाट चाहिँ मिलाउने कोसिस गर्नु, अनि ताकि हाम्रो रहेको हुन्छ 15 मार्क्स पास हुनको लागि। सो भन्छु नि, पासै हुनलाई चाहिँ यति धेरै गाह्रो छैन, तर क्वेसनहरू कहिलेकाहीँ यति धेरै गाह्रो आइदिन्छ कि जुन हाम्रो 15 मार्क्स पनि नि 1500 जस्तो मार्क्स लाग्छ। ल अब चाहिँ सुरु गरौँ ग्रुप बी। ग्रुप बीमा के छ भन्दाखेरि फर्स्ट क्वेसन।
फर्स्ट क्वेसन हेर्न सक्नुहुन्छ, यो चाहिँ थ्योरीको रहेछ। Show that the couple is a free vector. Couple चाहिँ होइन, कपल भनेको के हो? सिम्पली त अब तपाईँ म अहिले केही पनि भनिनँ, सिम्पल क्वेसन मात्रै भन्छु। कपल भनेको के हो र यो चाहिँ फ्री भेक्टर सो गर भनेर छ क्वेसनमा। यो भनेको 2 मार्क्स क्यारी गर्छ। अब अर्को क्वेसन रहेको छ 2 नम्बरमा, it is required that the resultant force acting on a I bolt in figure 1, figure 1 भनेपछि यो भइहाल्यो। Figure 1 be direct along the positive x axis and F2 be minimum. F1 भयो यो, F2 यो भयो minimum. Determine this magnitude, the angle theta and the corresponding resultant force. अब हामीलाई के निकाल भनेको यो सिम्पल बुझ्दाखेरि हामीलाई सिधै यो यसको यो निकाल भनेको छ, F2 minimum निकाल भनेको छ। अनि अर्को भनेको म्याग्निट्युड। यो निस्केपछि त हामीले इजिली म्याग्निट्युड त यसरी गरेर हामी निकालि नै हाल्छौँ होइन। म्याग्निट्युडको फर्मुला भनेको के हो त? Root under summation Fx square plus summation Fy square होइन र? यदि म गलत छुइनँ भने होइन, म गलत पनि हुनसक्छु। यो फर्मुला हो। अनि हामीलाई अर्को के भनेको छ, एङ्गल थिटा भनेको त tan inverse summation Fy by summation Fx। यो गरेपछि हाम्रो यसको काम सकिन्छ। 2 मार्क्स यसरी तपाईँहरूले निकाल्न सक्नुहुन्छ। अब अर्को रहेको छ, अलिक मजाले जाऊँ न, 1 नम्बरको सकियो। अब अर्को रहेको छ 3 number, find the tension in each rope in figure 2। अब फिगर 2 भनेपछि यो भइहाल्यो। इच टेन्सन भनेपछि टेन्सन भनेको के हो? टेन्सन भनेको यो यस्तोमा लाग्नेलाई होइन, यसलाई भन्दैन होइन, यसमा लाग्ने फोर्स चाहिँ कति छ है, फोर्स कति छ। सो तपाईँहरू यो निकाल्नु पर्ने हुन्छ। यो पनि हामीले कसरी निकाल्न सक्छौँ होला भन्नु त? यसको हामीलाई एङ्गल दिएको रहेनछ, यसको हामीलाई एङ्गल दिएको छैन। कसरी निकाल्छौँ? यो 3 4 5 रुल ल्याएर tan square 4/3 गऱ्यो भने हाम्रो यहाँ थिटाको भ्यालु आउँछ अनि रिजल्भ गर्नुपर्छ। सो अहिले चाहिँ म सिम्पल क्वेसनहरू मात्रै भन्दैछु। हामीलाई चाहिँ टेन्सन चाहिँ कति निकाल्छ भनेर सोधेको छ। अर्को रहेको छ 4 नम्बरमा, a force of 800 newton acts on a bracket as reset as shown in figure 3। Figure 3 भन्ने बित्तिकै हामी फिगर 3मा जाऊँ न। यो ल, यो figure 3। Determine the moment on the force about B। B भनेपछि हाम्रो यहाँ यो त एकदमै सजिलो छ। मोमेन्टको फर्मुला के हो भन्नु त? फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स होइन त? पर्पेन्डिकुलर डिस्टेन्स हो, जुन चाहिँ अब हामी यहाँ रिजल्भ गर्छौँ यसरी। अनि यो यसरी जाँदाखेरि यसको पर्पेन्डिकुलर डिस्टेन्स यो भयो, यो यसरी जाँदाखेरि यो भयो। अनि हामी दुइटा रिजल्भ गरेर यो एकदम यो जस्तो यो चाहिँ सजिलो छ। हामी यहाँबाट चाहिँ 2 मार्क्स इजिली निकाल्न सक्छौँ, यसमा कुनै पनि लोजिक छैन। अब अर्को भनेको 5 नम्बरको क्वेसन जाऊँ। A light rod AD is supported by the frictionless pegs at B and C and rest against a frictionless. Frictionless भनेको जहाँ चाहिँ हाम्रो फ्रिक्सन लागेको छैन। हामी यहाँ एफएफको भ्यालु हामी निकाल्नु पर्दैन किनकि हाम्रो फ्रिक्सन लागेको छैन। At A as shown in the figure 4। Figure 4 भन्ने बित्तिकै यो भयो। फिगर 4 भनेपछि हाम्रो क्वेसन यो रहेछ होइन। अब vertical 120 newton force is applied at D. Draw the free body diagram to determine the हेर्नु, अब यहाँ क्वेसनले के भनेको छ? यहाँ हामीलाई यत्रो यत्रो लामो क्वेसन दियो है, लामो क्वेसन दियो, तर यहाँ हामीलाई draw the free body diagram भनेको मात्रै, फ्री बडी डायग्राम मात्रै बना भनेको छ क्या। अब यहाँ तपाईँहरू यहाँ के झुकिन सक्नुहुन्छ क्या, यत्रो भ्यालुहरू दिएको छ, के गर्ने के गर्ने होइन। त यस्तो यस्तो क्वेसन देखेर तपाईँहरू आत्तिन सक्नुहुन्छ, तर फ्री बडी डायग्राम मात्रै भनेको छ भने सिम्पल फ्री डायग्राम भनेको के भन्नु त? अब म एउटा रफली फिगर बनाउँछु, यस्तो छ, अनि यहाँबाट पोइन्ट लोड आएको छ, यहाँ हाम्रो हिन्ज दिएको छ, अनि यहाँ रोलर दिएको छ होइन। अब फ्री बडी डायग्राम भनेको हिन्ज दिएको छ भने दुईवटा दुईवटा राख्छ है, अनि रोलर दिएको छ यस्तो, अनि यहाँ अब युडिआरलाई कन्भर्ट गर्नुहुन्छ भने गर्नु, नगर्नु भने पनि यत्तिकै छोडिदिनु हो। यसलाई भन्छ फ्री बडी डायग्राम। अनि यहाँ अरू के के क्वेसन सोधेको छ त? छैन नि त। सो अब हामीले यहाँ सिम्पली अब ल यसको फ्री बडी डायग्राम कस्तो हुन्छ त? यसको फ्री बडी डायग्राम हुँदो रहेछ यो यसरी गयो। अब यो भनेको फिक्स हो होइन, फिक्स हामीले बनाउँदिनौँ। फिक्स बनाउँदिनौँ भनेपछि यहाँ हामीले यसरी दिन्छौँ एउटा सपोर्ट, यो हुन्छ एम भनेको एचए होरिजेन्टल, भिए, अनि यो मोमेन्ट लाग्छ एमए। अब हामीले डट दिएको छ, डट दिएको छ, यति सकियो क्या हामीलाई। किनकि यहाँ हामीले डिस्टेन्सहरू दिनुपर्छ, अहिले म भनिनँ। यति गरेपछि हाम्रो सकियो। अब यहाँ भ्यालु दिएर हामीले सोल्युसन गर्नुपर्छ भन्ने आवश्यक छैन हाम्रो, किनकि क्वेसनले सोल्युसन गर भनेको छैन, हामीले के भनेको छ त्यही अनुसार गर्ने हो। ल अब यसको पनि यो 5 नम्बर हेर्नु कस्तो सजिलो रहेछ, फिगर डायग्राम मात्रै बनाउने। अब 6 नम्बरमा जाऊँ, calculate the support reaction of the following beam figure 5। Figure 5 भन्ने बित्तिकै यसो लगाइहालौँ चिन्ह। एज्युम के भनेको छ, क्यालकुलेट। अब यहाँ चाहिँ क्वेसनले के सोधेको छ भन्ने कुरामा जाऊँ। ल, क्यालकुलेट सपोर्ट रियाक्सन भनेको छ होइन। Assume support A is fix, मतलब यो सपोर्ट ए is fixed भनेपछि हाम्रो यो क्यान्टिलिभर बिम रहेछ भनेर बुझौँ होइन। सपोर्ट ए फिक्स भनेपछि यो यसरी जान्छ, यो यसरी जान्छ, अनि यसरी जान्छ। अनि A is fix, connection at P is a pin, मतलब यहाँ यो चाहिँ पिन रहेछ। मतलब पिन्च भन्ने बित्तिकै के हो थाहा छ? यो हिन्ज दिएको छ यहाँ भनेको हिन्ज छ, हिन्ज छ। हिन्जले चाहिँ अब मोमेन्ट जिरो पारिदिने काम गर्छ। अनि कनेक्सन एट बी हामीलाई के निकाल भनेको छ, सपोर्ट रियाक्सन निकाल भनेको छ। हाम्रो यहाँ इन्टरनल हिन्ज हुन्छ। सो हाम्रो फिगर चाहिँ यसरी जान्छ अनि यसरी जान्छ यहाँ, किनकि हिन्ज छ, यस्तो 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 हुन्छ यहाँ हाम्रो कहाँ, यहाँ चाहिँ पोइन्ट बीमा। अनि हामी एउटा सुरुमा यसलाई सल्भ गर्छौँ, त्यसमा सुरुमा दोस्रो गर्छौँ, अनि एन्सर निस्किन्छ। यसरी गर्छौँ है। अहिले चाहिँ हाम्रो क्वेसन डिस्कसन मात्रै भएर हो, त्यही भएर मैले खासै त्यस्तो भनिनँ। अर्को भनेको डिफ्रेन्ट हो, यहाँ थ्योरी आएछ फेरि, दुईवटा चाहिँ थ्योरी देखियो है। Different structure and mechanism with example भनेको छ। स्ट्रक्चर भनेको के, मेकानिजम भनेको के हो, थ्योरी हो होइन। थ्योरी दुईवटा क्वेसन परेको छ, 2 + 2 = 4, 4 हाम्रो आइसक्यो थ्योरीमा, यति पढ्नुभएको छ भने, छैन भने न्युमेरिकल गर्नु। अब अर्को जाऊँ, knowing that the coefficient of friction between the 25 kg block and the inclined US figure 6 भनेपछि फिगर 6 हाम्रो यतातिर छ, यहाँ फिगर 6 होइन। तर अब हामीलाई यहाँ क्वेसनले के भनेको छ भन्ने कुरा चाहिँ पढौँ सुरुमा। ल, knowing that the coefficient of the friction कस्तो हुन्छ हौ, coefficient of friction between 25 kg block दिएको छ, इन्क्लाइन्ड युएस दिएको छ। ड्र the free, अब यहाँ पनि हेर्नु, यहाँ पनि फेरि फ्री बडी डायग्राम मात्रै बना भनेको छ क्या, केही नगर भनेको छ। अनि यहाँ के भनेको छ, अरू फाइन्ड गर भनेको छ। अब pick and start and blocking of the sir, यहाँ हेर्नु है, मजाले क्वेसन पढ्नु, draw the free body diagram to determine both smallest value। तर हामीलाई टु डिटरमाइन फ्री बडी डायग्राम बना ताकि हामीले डिटरमाइन गर्न सकोस् भनेपछि चाहिँ हामीले फ्री बडी डायग्राम मात्रै बनाउने हो क्या, निकाल्नु पर्ने होइन। तर यहाँ क्वेसनले तपाईँहरूले यहाँ हेर्नु अलिकति यहाँ के अरे draw the free body diagram needed and भनेर सोधेको भए चाहिँ हामीले दुइटै गर्नु पर्थ्यो। तर हामीलाई यहाँ फ्री बडी डायग्राम मात्रै बना भनेको छ, त्यही भएर यहाँ धेरै दिमाग चलाउने होइन है, सरी, त्यही भएर धेरै दिमाग चलाउने होइन, फ्री बडी डायग्राम मात्रै बनाउनु पर्छ। अब हेरौँ क्वेसन नम्बर 6 को। अब यसको फ्री बडी डायग्राम यही हो नि त अघिको हाम्रो, यो क्वेसन नम्बर 6। अब यसको फ्री डायग्राम कस्तो हुन्छ, यो यसरी गयो होइन, अनि यहाँबाट आएको छ, यो यसरी गएको छ भने अब यताबाट हुन्छ यसरी, किनकि तल पनि लाग्छ डब्लु, होइन सरी डब्लु यता लाग्छ, यहाँ डब्लु, यहाँ पनि 30, यो कस 30 हुन्छ, कस 30 डिग्री, यो डब्लु साइन 30 डिग्री। वेट जहिले पनि तल लाग्छ, हाम्रो वेट कति दिएको छ 25 kg, W equal to 25 kg। अनि एउटा हाम्रो नाम कहाँ लाग्छ माथि नर्मल। यति गएपछि हाम्रो दिमाग आउँछ, सक्यो। यति नै, ए नि त यति नै गरेपछि सकियो है। अब हाम्रो अर्को रहेछ find the centroid of the shaded in the figure 7 with respect to the coordinate axis। हामीले चाहिँ यो हामीले कहाँबाट गर्नुपर्छ भन्दाखेरि इन्टिग्रेसन मेथडबाट गर्नुपर्छ। हो, अब सोल्युसन गरेको बेलामा हेरौँ ल। अब अहिले चाहिँ हेरौँ, अब लङ क्वेसन, लङ क्वेसनमा हामी क्या मेन कुरा भनेको, मेन मुद्दा भनेको लङ क्वेसनमा हो, जुन चाहिँ अब हाम्रो हुन्छ इच हाम्रो हुन्छ 24 मार्क्सको हुन्छ, यहाँ 24 मार्क्सको हुन्छ र 4-4 मार्क्सको कुरा हुन्छ। सुरुमा हेरौँ 10 नम्बरमा, यहाँ चाहिँ हामीले एटेम्प अल गर्नुपर्छ। त्यहाँ चाहिँ हामीले एउटा छोड्दा हुन्छ, जुन आउँदैन एउटा छोड्दा हुन्छ, तर यहाँ चाहिँ हामीले 4 मार्क्समा चाहिँ एटेम्प अल गर्नुपर्छ, नझुकिनु होला। ल, the square steel plate has a 800 kg with mass center, figure number कति हो भनेर हामी हाइलाइट गरिहालौँ किनकि कन्फ्युज हुन्छ। Calculate the tension in each of three cables with each the plate is lifted while remaining horizontal है। अब हामीले यहाँ के निकाल भनेको छ भन्दाखेरि टेन्सन निकाल भनेको छ। टेन्सन भनेको अघि भर्खर मैले तपाईँहरूलाई भने होइन, यहाँको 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 निकाल भनेको छ होइन, के भयो। सो अब हामीले कसरी गर्नुपर्छ भन्दाखेरि हामीले यस्तो सिस्टमलाई चाहिँ कोअर्डिनेट सिस्टमबाट गऱ्यौँ भने धेरै सजिलो हुन्छ होइन। आई र जेको टर्ममा गऱ्यौँ भने धेरै नै सजिलो हुन्छ। ल, यो कुरा मैले अहिले छोडिदिएँ। अब हामी जाऊँ अरमा रहेछ यही क्वेसनमा, यही क्वेसनभित्र चाहिँ हाम्रो अरमा अर्को क्वेसन छ।
यहाँ अरमा छ। अर्को क्वेसन चाहिँ के छ भन्दा determine the moment of force होइन। हामीलाई यहाँ आइजेके के के भ्यालु दिएको छ about the X axis and the axis O is in a figure 9। Figure 9 भनेपछि यही भइहाल्यो। हामीलाई के निकाल भने मोमेन्ट अफ फोर्स एफको लागि निकाल भनेको छ, एक्स एक्सिसको लागि कसरी गर्ने भनेर हामी सोल्युसनै गर्दाखेरि हेर्छौँ। ल अब हामी जानुपर्छ तलतिर जुन चाहिँ रहेको छ 11 नम्बर। 11 नम्बरमा के सोधेको छ? Figure number 10। Figure number 10 भनेपछि यो two equal heavy sphere 850 mm radius are in equilibrium within the smooth curve 150 mm radius as shown in figure 10, so that the reaction between the curve of one sphere is double than the between two sphere। अब हामीलाई क्वेसन के भनेको छ, मजाले ध्यान दिएर पढ्नुपर्छ। मैले एकचोटि सर पढेँ। यहाँ भनेको छ हाम्रो कुरा भनेको छ के भनेको छ भने यो र यो चाहिँ एउटै रेडियसमा दिएको छ जुन हाम्रो रहेको छ 150 mm होइन। अर्को भनेको छ curve of sphere, one sphere is double than the two sphere, one two भनेपछि यसको रेडियस चाहिँ हामीलाई बेसी दिएको छ। हामीलाई के दिएको, so that the curve of one sphere चाहिँ डबल अफ टू स्फियर छ भनेपछि हामीले A equal to 2B देखाउनु पर्ने हुन्छ यहाँ चाहिँ कन्डिसनमा। त्यो अनुसारले हामी सोल्युसन गर्दै फेरि हेर्छौँ यो पनि। अब अर्को जाम 12 नम्बरमा। 12 नम्बरमा के रहेछ भन्दाखेरि calculate moment of inertia of given composite force। Moment of inertia निकाल भनेको छ होइन, which is मेरो चाहिँ सबैभन्दा फेभरेट कुरा थियो होइन। मोमेन्ट अफ इनर्सिया निकाल भनेको छ। अनि यहाँ चाहिँ हामीलाई चाहिँ यहाँ चाहिँ अलिकति झुकाउनलाई चाहिँ के दिएको छ, भ्यालुमा दिएको छ क्या, मतलब एबीको एबी टर्ममा दिएको छ ए ए बिबी भनेर। अब हामीले यसमा चाहिँ इच एन्ड एभ्री फर्मुलाहरू पढ्नुपर्छ। जस्तै अब स्फियरको एक्स बार के हो, वाइ बार के हो भन्ने कुरा तपाईँहरू थाहा पाउनुपर्छ है। अब त्यो पनि स्फियर पनि दुईवटा कन्डिसन हो, semi circle, sorry semi circle यस्तो छ भने कसो के हुन्छ है, र यस्तो खालको छ भने के हुन्छ भन्ने कुरा हुन्छ। यस्तोमा छ भने एक्स इक्वल टु are हुन्छ, यस्तोमा यो छ भने pi r by four r by three pi, three pi हुन्छ। यस्तोमा चाहिँ एक्स बार भनेको four r by three pi, y bar भनेको आर। यसरी तपाईँहरूले जियो फर्मुलाहरू छ सबै फर्मुलाहरू याद गर्नुपर्छ। यो यस्तो मार्क्स नछोड्नु होला, म चाहिँ भन्छु प्रिफेयर यस्तोलाई चाहिँ नछोड्नु होला। भ्यालुमा यस्तो ऱ्यान्डम भ्यालु आए पनि नडराउनु, शान्तले भएर गर्नु, यो इजी मार्क्स गेन खालको। ल अब हामी हेरौँ 13 नम्बरमा, सुरुमा मेटाइदिउँ। 13 नम्बर, 13 र 14मा चाहिँ हेर्न सक्नुहुन्छ एकदमै धेरै टाइम खाने। अब यस्तो न्युमेरिकल है, यस्तो हेर्नु यहाँ हेर्दै फेरि यस्तो न्युमेरिकल है तपाईँहरू सक्नुहुन्छ होला त। हाम्रो कति थियो टाइम हेर्नु 18 मिनटमा यस्तो गर्नलाई। अनि मलाई चाहिँ पर्सनली मैले यो सक्नलाई ठ्याक्कै 45 मिनट लागेको थिएँ यो सक्नलाई। अनि यो चाहिँ इन्क्लाइन्ड भएको कारण र मैले त्यति धेरै प्र्याक्टिस नगरेको कारणले गर्दा चाहिँ यो चाहिँ मलाई 50 मिनट लागेको थियो। अब सोच्नुहुन्छ होला यो 40, हामी सोचौँ न 45 प्लस 50 मिनट गर्दाखेरि 95 मिनट त मेरो त्यहीँ गयो। 95 भनेको लगभग 1.2 आवर हो होइन, अरू त सक्नुपर्ने हुन्छ। सो त्यही भएर तपाईँहरू अरूलाई चाहिँ जुन आउँदैन छोडिहाल्नु र जुन आउँछ सुरुमा त्यही गर्नु भन्छु म चाहिँ। अब हाम्रो यहाँ ट्रसको कुरा गरौँ। यहाँ कस्तो ट्रस भन्दाखेरि ट्रस पनि हेर्नु नि, यहाँ यस्तो वालमा चाहिँ यहाँ हिन्ज छ, यस्तोवाला छ। अब यो रोलर भनेको यसरी गएको छ, यसरी लागेको छ। अनि इच एन्ड एभ्री कुराहरू सुरुमा हामीले सपोर्ट रियाक्सन निकाल्नु पऱ्यो, यसको सपोर्ट कति छ, यसको सपोर्ट कति छ थाहा पाउनु पऱ्यो। अनि यहाँ त हामीले इच एन्ड एङतिर नि उतो निकाल्नु पऱ्यो क्या ठिटा। तर अब कसै कसैले चाहिँ अब कुन हुन्छ, दुइटा से हुन्छ नि, जोइन्ट मेथड र सेक्सन मेथड हुन्छ। म चाहिँ जोइन्ट मेथडले गर्छु, त्यही भएर चाहिँ ओभर टाइम लाग्ने भएको हुन्छ। अनि अब यसको एङ्गल थाहा पाउनु पऱ्यो, यसको एङ्गल थाहा पाउनु पऱ्यो, सो ओभरै धेरै टाइम लाग्ने हुन्छ। तर ट्रसहरू एकदमै सजिलो छ, प्र्याक्टिस चाहिँ नपुगेर तपाईँहरूलाई गाह्रो लागेको। अब फ्रेमको कुरा गरौँ। फ्रेम त फ्रेमै भइहाल्यो होइन, जुन चाहिँ अलमोस्ट सबैलाई गाह्रै लाग्छ। Draw axial force diagram, shear force diagram, bending moment diagram। हामीलाई क्वेसन भनेको ड्र मात्रै भनेको हुन्छ क्या। अनि अब यसलाई यस्तोलाई चाहिँ अब यसरी गएको हुन्छ, यसरी गएको हुन्छ, न रिजल्भ गर्न न एक्जाल हो न सियर फोर्स। यस्तो खालको चाहिँ मैले न्युमेरिकल हालिदिइसकेको छु। यदि हेर्नुभएको छैन भने हेर्नु होला। मैले फ्रेम त एकदम मजाले हालिदिएको छु, ट्रस चाहिँ हालेको छुइनँ, मोमेन्ट अफ इनर्सिया पनि हाल्न त हालेको छु, तर यस्तो खालको हालेको छुइनँ। तर अब तपाईँहरूलाई यसको सबैको सोल्युसन चाहिन्छ भने मलाई सपोर्ट गर्नु होइन। अब रिक्वेस्ट, तपाईँहरूको सपोर्टै नआएर चाहिँ मलाई चाहिँ अब त्यस्तो धेरै जाँगर चलेको थिएन। तर मेकानिक्स त्यस्तो गाह्रो छैन, ल्याक अफ प्र्याक्टिसको कारण हो। मैले चाहिँ आज चाहिँ सर र सर क्वेसनहरू र हल्का आइडिया दिएँ होला। यदि भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, सेयर र आफ्नो साथीहरूलाई चाहिँ भनिदिनु होला। यो क्वेसन चाहिँ मनमोहन टेक्निकल युनिभर्सिटीको क्वेसन हो, जुन चाहिँ हामीलाई यो कलेजमा चाहिँ पास हुनलाई चाहिँ त्यस्तो गाह्रो छैन है। भने नि 10 मार्क्स हाम्रो सिधै एमसिक्यूमा हुन्छ, 10 मार्क्स मिल्यो भन्दा उताबाट 10 मार्क्स मात्रै तान्नुपर्ने हो। र भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, अघि भनिहालेँ। होस्, thank you for watching guys.